तपाईहरुले यो आन्दोलनमा घुसपैठ भइराखेको भनिराख्नु भएको छ र विभिन्न कोणबाट पनि यो चर्चा भइराखेको छ।
हजुर
यति भन्दै गर्दाखेरि पनि जसरी राज्यका शक्तिशाली कार्यालय निकायहरू प्रधानमन्त्रीका मातहतमा थिए, सिङ्गो सरकारको नेतृत्व प्रधानमन्त्री गरिराख्नु भएको थियो, यो भन्दै गर्दाखेरि जसरी सूचनाको पहुँच प्रधानमन्त्री समक्ष पुगेन र जुन खालको संयन्त्रले यो काम गरेन भन्ने कोणबाट पनि अहिले चर्चा भइराखेको छ, अहिले महसुस भइराखेको छ हामीले कस्ता खालका संरचना निर्माण गरेछौँ हैन, किन यी बलिया भएनन् भन्ने महसुस गरिराख्नु भएको छ कि छैन अन्त्यमा?
हजुर हजुर, होइन, हामीले केही त अब सबै समीक्षाहरू आजै गर्न सकिँदैन होला, तर जरुर, किनभने आँखै अगाडि मान्छेहरूलाई प्रहरीहरूलाई आएर कुटी कुटी मार्न खोजिएको छ, छेउमा बसेको हातमा हतियार भएको संयुक्त साथीले गोली चलाउने स्थिति बन्दैन, अरू नियन्त्रणको अरू विधि अपनाउन तयार हुँदैन। राज्यका यत्र महत्त्वपूर्ण अङ्गहरू, सुरक्षा निकायहरू मुख दर्शक जस्तो भएको हो कि भन्ने आम जनतामा प्रश्न सिर्जना भएको अवस्था छ। नेपाल प्रहरीले अधिकतम पहल प्रयत्न गरेको हामी पाउँछौँ, नपाउने होइन पाउँछौँ, तथापि यहाँले भनेको जस्तो केही प्रश्नहरू हुन सक्छन्। कतिपय सूचनाहरू त्यस हिसाबको चाहिँ व्यवस्थापकीय तयारीहरू पुरा भएन कि भन्ने र तयारी हुँदाहुँदै पनि ठिक ढङ्गबाट परिचालन पनि भएन कि।